हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ गाडी पुऱ्याउन हिँडेको अहिले फिलहाल। जो बेलुका रात पऱ्यो पुऱ्याउन गइएन, अहिले चाहिँ पुऱ्याइदिनु पऱ्यो। बिट्टु र म घर जाने हो। भाइ पनि जान्छस्? ऐ भाइ आशिष जान्छस्? भुमुम जान्छस्? रूपा चाबी लिएर आऊ, चाबी लिएर आऊ। स्कुटी वहीँ छोडेर आएको छु हिजो, स्कुटी लिएर आउनु पऱ्यो, गाडी लिएर वहीँ छोडिदिनु पऱ्यो अहिले फिलहाल। अनि आएर आज दिउँसो गोबर मिलाउनु छ, गोबर सबै भ्याइसकेँ, सबै लैसक्यो, अलिअलि छ, त्यो मिलाएर राखिदिने, यो लान्छन्। आज त्यो काम गर्ने आज। त्यहाँ होइन इच्छा गर्ने, त्यहाँ होइन, यता आइज, यता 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 उताबाट आइज, गर आइज। हिजो टमाटर ल्याएको होइन र? के के हो सामान? होइन नि, यहाँ गाडीमा भएको प्लास्टिकमा के के हो? चिप्सका पाइप पो हाल्दैछ, ल र उता हाल्दै
खुर्सानी झोलाहरू
झोला सबै हो। हजुर त्यही त्यस्तो भन्छ।
यो टोपी लगाइदिने स्कुटीमा आउँदाखेरि।
ल भयो नि, ल जाऊँ। तँ जान्छस् र? कहाँ जान्छस्? ल पापा खान जाने पिकनिक? होइन आज त पिकनिक, आज त होइन पिकनिक, आज खालि माथि गएर स्कुटी लिएर आउने। यो कसको गाडी हो बिट्टु? यो कसको गाडी हो? होइन होइन, बाबाको गाडी होइन, अर्कैको, अर्कै लग्यो हाम्रो गाडी, अर्कै लिएर गयो हाम्रो गाडी, यो गाडी अर्कै लग्यो बाबाको र। अनि बाटो के आएर जाने? ए प्रभु, बाटो गाडी नै बिग्रियो आउँदा आउँदै। हिजो तेल खत्तम भएर तेल हालियो थियो, तेल पुरै खत्तम भएको थियो, हावा भरियो चाहिँ के पाइपमा, गाडी नै स्टार्ट हुँदैन, स्पेनर पनि छैन अहिले, फेरि गाह्रोमा पऱ्यो म यहाँ। आउँदैछ कि एउटा बोलाएको कि आउँछ कि, स्पेनर लिएर आयो भने त भइहाल्छ, स्पेनर नभएर गाह्रो भयो। एउटा स्पेनर पनि छैन गाडीभित्र। यहाँसम्म त लिएर आयो पुरै पुरा गाडी, मान्छे रहन्छ यहाँ माग्ने भनेको मान्छे रहन्छ, सबै उता मिटिङमा गरेछन्। एक दिन गाडी चलाउँदा यस्तो टेन्सन हुन्छ, तेल खत्तम भयो आधा बाटा, गाह्रो पऱ्यो गाह्रो, थाहा नै छैन, मिटरै ठिक छैन। कहाँ गयो फेरि बिट्टु? बिट्टु बिट्टु कहाँ हिँडेको? नगर त ढुङ्गा फा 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 छिट कराउँछन् कराउँछन्, फा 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 भैया आयो भैया गर्छन् यिनीहरू त। भित्र गाडीभित्र बस, गाडीभित्र बस्छ। यहाँसम्म ल्याएर गाडी छोडिदिएँ, अब स्कुटी लिएर जाने हो घरतिर। बल्ल बल्ल लिएर आयो यहाँसम्म, यहाँ ल्याएर बनाइदिए पनि। स्पेनर नभएर बडा झ्याउ गरो। अब स्कुटी लिएर जाने हो म र बिट्टु भएर। कता गयो हेलमेट? हजुर आइज। के हो बिट्टु यो? हेलमेट हो र? हेलमेट होइन? ल ल ल ल, कस्तो लगाउँछन्? अँ ओहो त्यस्तै लगाउँछन् र? हुन्न, यसरी हो कि यसरी यसरी हो। अँ भयो ल, यहीँ बस, उता जा, स्कुटीमा जा गएर बस। म र बिट्टु भएर हिँड्यो घरतिर यहाँबाट। होइन बिट्टु कहाँ हिँडेको? घर हो अब है। स्कुटी चलाउँदै थिएँ मैले फेरि। अँ भाइ जाऊ, मामा पाइया आइज, मामा पाइया आइज, आइज, तपाईँ पापा खाए बसेर यहाँ आइज, यहाँ बसेर खाने, यहाँ ब ब गरेर खा। मिमीलाई भन् म सक्छु। गाडी पुऱ्याएर आएर घाँस काट्न हिँड्ने हो। अब चाहिँ घाँस काट्न हिँडेको अहिले चाहिँ म रूपा भएर। आज बिट्टु हिँडेको छैन, आज बिट्टुलाई चाहिँ घरमै छोडिदिएको, झ्याउ गर्छ हिँड्नलाई। हावा यस्तो लाग्छ, घाम त्यस्तै छन्, ए चारतिर आगो लाग्छ, किन आगो लाग्दैछ अहिले फिलहाल? त्यहाँ आगो लाग्दैछ, यहाँ भर्खरै आगो लगाएर भ्याइयो, उता माथि लाग्दैछ भर्खरै, सबैतिर आगो लाग्छ हावाले र घामले गर्दाखेरि। यहाँ त अस्ति पनि लागेको, त्यहाँ धुवा नै पुत्ताउँछ अझै आगो लगाएर भर्खर लगाइदियो रहेछ नि त्यसले। अब चारैतिर डढेलो लाग्छ, हावा र घाम त्यस्तै छ, हिँड्न नि अप्ठ्यारो लाग्छ, घाँस बोकेर हिँड्दाखेरि उता ढेकालिदिन्छ। यो कडुसम्म जान्छ आगो, हावा लाग्यो नि त झन्। यहाँ आएर काट्यो एक बारी घाँस पुग्यो, यो अम्लिसो फाँडिदिउँ, यही काठमा दियो हात त धन्न। अब चाहिँ हिँड्यो घरतिर। बिट्टुको पढाइ सुरु हुँदैछ। के लेख्छस्? छोरोलाई डक्टर बनाउने भनेको खालि केर्छ, पेन्सिल पनि भाँचो।
ए लेख्न जान्दैन डक्टर भन्नु।
ए लेखिस् खोइ कहाँ?
खै ए
बिट्टुको ए यस्तो रहेछ। ए लेखेको, ए ठुलो ए
ल ठुलो ए लेख, ए ठुलो ए ठुलो
लेख्दैछ, च्यातचुत बनाउँछ र खेल्छ, जस गर्छ छोराले। ओहो हो हो, त्यस्तै हो, सुरु सुरुमा त्यस्तै हो ए सबैको।
ए त्यस्तो हुन्छ, ए त्यस्तो हो।
ए भन् ल, एबिसिडी भन् त, ल एबिसिडी भन् त, ल भन्, ल भन्, एबिसिडी भन्। राम्रो भयो यो? अझ भयो पनि अरे। अब घन्टी हानिदिने? छुट्टी भएको? आज छुट्टी हो आजको? पेन्सिल पनि भाँचिसकेछ आमा छोरा भएर। कसले भाँचेको?
कसले भाँचेको?
मम्मीले हो।
होइन, बिट्टुले हो।
हो मम्मीले हो। किन रिसाएको? ल
Clap your hands, clap your hands. कम्मरमा हात राखेर, कम्मरमा हात राखेर। Clap your hands, listen to the music.
आज अब पढाइ पनि भ्याइयो, बिट्टुको ट्युसन पनि भ्याइयो। आज अब ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्न नभुल्नु। बाई।